मैले त्यसरी भनिसकेपछि उहाँहरूले पनि त्यही अनुसारको बुझ्नुहुन्छ र अनि साइनो पनि त्यही अनुसारको लगाउने रहेछ। किनभने हामी सुरु सुरुमा त एकदमै आफ्नो पहिचान लुकाएर बस्यौँ। पहिचान लुकाउँदाखेरि अब साथी नै भनेर बस्यौँ, कसैलाई दिदी बहिनी नै भनेर बस्यौँ। आफूले अब हो भेट भइसकेपछि लगभग 4 वर्षसम्म हामीले आफ्नो पहिचान लुकाउँदाखेरि तर भित्र त आफू दुईमा त होइन श्रीमान श्रीमती भइराखेको छौँ, तर अरूलाई भन्नु पर्दाखेरि आफ्नो श्रीमानलाई दिदी भन्नु पर्दाखेरि एकदमै मन खिन्न हुन्थ्यो कि आफ्नै श्रीमानलाई दिदी अनि साथी भन्नु पर्दाखेरि एकदमै म चाहिँ।
पार्टनरको फ्यामिलीमा अनि तपाईँको फ्यामिलीमा पूर्ण रूपमा तपाईँहरू दुवैजनालाई स्वीकार गरिएको छ?
पार्टनरको फ्यामिलीबाट त अझैसम्म पनि स्वीकार गर्नुभएको छैन। उहाँले बुवालाई मैले पनि एकदमै चाहना त ससुरा बुवा भन्ने, तर बुवा नै भन्छु। अनि उहाँहरूले चाहिँ अलिकति छोरीको साथी भनिदिँदाखेरि एकदमै म मन खिन्नता हुन्छ। क्रिया गर्छौ भन्ने खालको कुरा गर्नुभयो। हुन्छ ठिकै छ त, अब क्रिया अब म घरमा भित्रेको छैन भने अब ठिकै छ, मैले त्यही अनुसारले 7 दिनसम्म नुन बार्छु भनेर मैले उहाँलाई नि भनेँ, तर घर फ्यामिलीलाई पनि भनेँ मैले, किनभने मैले आमा नै मान्छु। नरिरा त को हो को हो, ए दुईजना साथी हो, साथी नै उहाँहरूले नै साथी नै चिन्नुहुन्छ नि त। आफूले खुलेर भनिसकेपछि म चाहिँ हामी दुईजना भएर चाहिँ एकजना उहाँकै मेरो पार्टनरकै आफन्ती भन्नाले दाजुभाइको बिहे, छोरा चाहिँको बिहेमा गएको थिएँ। अहिले चाहिँ एकदमै राम्रो छ। तर मलाई चाहिँ समाजमा खुलेर आउनुपर्छ जस्तो लाग्छ कि साइनो गाँसेर बस्नु नै राम्रो लाग्छ मान्छ।
जस्तो अहिले तपाईँले घर बनाएर बसेका छौँ हामी, तपाईँको माइती देश भन्नुभयो होइन?
आर्थिक हुँदा र नहुँदा चाहिँ एकदमै भेदभाव त हुन्छ आफ्नो पहिचान खुलाउँदाखेरि। त्यो भएको भएर पनि जागिर नहुँदा आर्थिकको अवस्था कमजोर भइसकेपछि त एकदमै अझैसम्म पनि भन्नाले उहाँहरू खुलेर आउन नसक्नुको कारणै त्यही हो कि जब त्यो एकजनाबाट दुईजना भयो, उहाँले पार्टनर रोज्नुभयो अनि रोजिसकेपछि घर त्याग्न पर्ने एकदमै बाध्यता आएको छ।
हाम्रो विषयवस्तुहरूलाई स्वीकार गर्नुभएको हुँदैन होइन, कतिपय ठाउँमा सुन्नै चाहनुहुन्न। सो त्यो अवस्थामा कस्तो महसुस हुन्छ जतिखेर तपाईँ अधिकारको कुराहरू गर्नुहुन्छ नि सरकारी निकायका व्यक्तिहरूसँग, सो उहाँहरूले यो कुराहरू नसुनिदिँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?